यो चाहिँ येशू ख्रीष्ट आफैले पनि, हैन, यूहन्ना अगमवक्ताबाट येशूले पनि पानीको बप्तिस्मा लिनुभयो। अनि येशूले के भन्नुभयो भने, अहिलेलाई सबैले यस्तै गर र उहाँको धार्मिकताको राज्य पुरा गर भनेको छ। अनि यो भनेको चाहिँ परमेश्वरको धार्मिकताको राज्य पुरा गर्नु हो। आमेन। अनि अर्को कुरा चाहिँ पानीमा डुब्नु भनेको चाहिँ ख्रीष्ट येशूसँगै मर्नु हो र पानीबाट निस्किनु भनेको चाहिँ ख्रीष्ट येशूसँगै बौरी उठ्नु हो है। अब यहाँ दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु ख्रीष्टमा है, सुन्नुहोस् है त। पानीमा डुब्नु ख्रीष्टमा मर्नु र पानीबाट निस्किनु ख्रीष्टसँगै बौरी उठ्नु। र अर्को अर्थ म तपाईँलाई बताउन चाहन्छु, पानीमा डुब्नु भनेको चाहिँ मर्नु। अघि के भन्यो, ख्रीष्टसँगै मर्नु भनेको चाहिँ तपाईँको पाप, अधर्म, झुट सबै कुराको लागि अनि पापमय कुराको लागि मर्यो भनेको चाहिँ है। आज खाना नहुने कुरा, बोल्न नहुने कुरा सबैको लागि आजदेखि तपाईँहरू मर्दै हुनुहुन्छ संसारको लागि है। अनि अब तपाईँहरूलाई कसैले जबरजस्ती गरेको छ भने नलिन पनि सक्नुहुन्छ। तपाईँको आफ्नो भित्र इच्छाबाट म यस म लिन्छु भन्ने छ। प्रार्थना गर्छ प्रभु, यो छोराछोरीको घर परिवारमा सुख, शान्ति, आनन्द तपाईँ परमेश्वरले ल्याउनु भएको होस्। अनि यो परिवारमा तपाईँ परमेश्वरले निगाह प्रकट गर्नुहोस्। अब मृत्युले नउठान्जेलसम्म, यो क्षणभङ्ग शरीर नसिद्धिन्जेलसम्म प्रभु, अनि कसैले पनि रोक्न सक्ने छैन तपाईँको प्रेमदेखि, तपाईँको सङ्गतिदेखि, तपाईँको सेवादेखि। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँको निम्ति निरन्तर जिइराख्नेछ। तपाईँ परमेश्वरको महिमा भएको होस्।